स्वागत छ। अब बाँकी समाचार। जमीन आफ्नो उत्पादन हाम्रो भन्ने नाराका साथ धादिङ सिद्धलेक गाउँपालिकाका कृषकहरूले सामूहिक खेतीको अभ्यास थालेका छन्। प्रदेश नम्बर 3 कै नमूना कृषि पर्यटन क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ उनीहरूले सामुहीक खेती सुरु गरेका हुन्। कृषकहरूलाई सामुहीक खेती गर्न कृषकहरूलाई स्थानीय प्रदेश सरकारले समेत प्रोत्साहित गरिरहेका छन्।
आवश्यकता रहेको भन्दै सिद्धलेक गाउँपालिकाले यसको सुरुवात गरेको छ। धादिङको सिद्धलेकलाई प्रदेश नम्बर 3 कै नमूना कृषि पर्यटन क्षेत्रको रूपमा विकास गर्नका लागि यस्तो कामको सुरुवात गरेको हो। अब व्यक्ति व्यक्तिले मात्र कृषि उत्पादन गरेर गाउँको विकास नहुने भन्दै प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त प्रयासमा सामुहीक खेतीतर्फ जोड दिन सुरु गरेको हो। यसरी सामुहीक खेती सुरु गरेको खण्डमा खेती गर्ने स्थानसम्म पुग्ने सडक लगायत अन्य आवश्यक सबै खर्च प्रदेश र स्थानीय सरकारले लगाइदिने पनि जनाइएको छ। कृषि पेसालाई आधुनिकीकरणका साथै यन्त्रीकरण गरी उत्पादकत्व वृद्धि गर्ने उद्देश्यका साथ प्रदेश सरकारले कृषकहरूको हकहितका लागि स्थानीय तहहरूको सिफारिसमा अनुदान र सहुलियत प्रदान गर्ने व्यवस्था गरिएको पनि प्रदेश नम्बर 3 का भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले बताउनु भएको छ।
हामी कृषि पेसालाई वास्तवमा निर्वाहमुखी पेसाबाट कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने, कृषिलाई यन्त्रीकरण प्रयोग गर्ने भनेर अभियान चलाउँदै आएको छौँ। र कृषि पेसा हिजो जस्तो होइन, अब व्यक्ति व्यक्तिले गरेर सम्भव छैन, सामुहीक खेतीमा पनि जानुपर्छ भन्ने मान्यता पनि हामीले राखेका छौँ र काम पनि सुरु गरेका छौँ।
यसका लागि समूह मार्फत अथवा सहकारी मार्फत काम अगाडि बढाउनु पर्ने उहाँले बताउनु भएको हो। सामुदायिक साना किसान कृषि सहकारी संस्था नलाङको वार्षिक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। यसैगरी किसानहरूको हकहित र गाउँलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाई किसानहरूको आर्थिक समृद्धिका लागि गाउँपालिकाले विशेष कार्यक्रम लागू गरेको पनि सिद्धलेक गाउँपालिकाका प्रमुख प्रेमनाथ सिलवालले बताउनु भएको छ।
सिपालु भएको छ भने हामी कहाँ आउनुहोस्, हामी तपाईँहरू राहतमा 20% रकम दिन्छौँ भनेर भनेको छौँ हामीले।
कृषकहरूका लागि बैंकहरूले सहुलियत ब्याजदरमा ऋण उपलब्ध नगराएको अवस्थामा साना किसानहरूका लागि स्थानीय सहकारी संस्थाले रकम उपलब्ध गराई कृषकहरूलाई सहयोग गरिरहेको पनि जनाइएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, नलाङ, धादिङ।
इलामका।